अब यो रोजाइको विषय चाहिँ लाउरे बन्ने नै किन हुन्छ यो जमातको, यो भनौँ न आजकलको यो समयका युवाहरूलाई?
अब दलीय हिसाब किताबले पनि यो यस्तो भएको हामीलाई चाहिँ एउटा ओझेल पार्न खोजेको, तर यो उजेल पारेर चाहिँ कसैले पारेर हुन सक्दैन। अब उजेल विश्वले चिनिसकेको छ।
हजुर, अब भनौँ न धरानका जनताले बुझेका छैनन् भनेर बारम्बार मेयर साहबले भनिराख्नु भएको छ होइन। धरानका कसले दिनुभएको दाता भनिदिनु त?
लाल बहादुर राई एन्ड सपरिवार, दमक 3।
नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँले देखिराख्नु भएको यो साबुन फ्याक्ट्री हो। यो साबुन फ्याक्ट्री धरान 20मा पर्दछ र यो देखिराख्नु भएको ढुङ्गा 2-4 दिन अगाडि मात्र कलेक्सन गरेको हो। 2-4 दिन अगाडिको शनिबारको श्रमदानमा कलेक्सन भएको हो। पकुवा खोलाबाट चाहिँ यो सङ्कलन गरिएको छ र यति बेला भने माथिको तार जाली भर्ने काम कन्टिन्यू भइ नै रहेको छ। त्यसैले गर्दाखेरि यो ढुङ्गा यति बेला चाहिँ यहाँ थुपारेर यहाँबाट माथि लाँदै गरिएको दृश्य रहेको छ। दर्शक महानुभावहरू, धमाधम ट्र्याक्टरमा ढुङ्गा लोड हुँदैछ र माथि खसाइँदैछ र आज माथि श्रमदान हुन्छ। माथि भनेको चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, धरान 20मा विष्णुपादुका जाने बाटो, विष्णुपादुकाबाट त्यो बाटो चाहिँ धनकुटा पनि जोडिन्छ, धनकुटाको आलेतिर पनि पुगिन्छ। त्यो बाटोमा चाहिँ अब पहिरोले र सानो खोल्सा छ, त्यो खोल्साले चाहिँ बाटोलाई चाहिँ पिच बाटो छ, पिच बाटोलाई चाहिँ असर पार्न सक्छ भनेर त्यो ठाउँमा चाहिँ ग्याबियन जाली भरेर श्रमदान गरिँदैछ। दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई जानकारी छँदैछ। योभन्दा पहिलो अपडेटमा तपाईँले हेरिराख्नु भएको छ। यति बेला भने चाहिँ यो ढुङ्गा ट्र्याक्टरमा लगाइँदैछ र ट्र्याक्टरले माथि लगेर झारिनेछ। दर्शक महानुभावहरू, यो साबुन फ्याक्ट्री कहिले चल्छ, के चल्छ भन्ने बारेमा पनि धेरै कुरा चलिरहेछ, धेरै कुरा उठिरहेछ। यो साबुन फ्याक्ट्री चाहिँ अब चाँडै चल्छ होला सायद। अब यो यसमा चाहिँ अब कानुनी प्रक्रियाहरूले गर्दाखेरि अल्झेको हो भन्ने कुरा छ। वडा अध्यक्षलाई सँग अस्ति कुरा गर्दाखेरि तपाईँले सुनिराख्नु भएको छ। आज चाहिँ यहाँनिर श्रमदान पाक्ने काम हुँदैछ। दर्शक महानुभावहरू, म तपाईँलाई देखाउन चाहन्छु। यसरी बिहान बिहान चाहिँ पानी झरी नभनिकन पनि सुरु भइरहेको छ काम। यति बेला मेयर साहब आइपुग्नु भएको छैन, अब आउनुहुन्छ होला। यो लोकेसन चाहिँ त्यहाँ माथि सानो घर छ, तपाईँहरूलाई म देखाइदिन्छु। यो घर जुन घर देखिराख्नु भएको छ, यो घरदेखि अलिक परतिर भइरहेको छ। यो ठाउँमा म पुग्ने नै छु, जाने नै छु, तपाईँहरूलाई म देखाउने नै छु। दर्शक महानुभावहरू, अन्तिम समय भिडियो हेरेर साथ दिनुहोला। र यता भने चाहिँ हाम्रो श्रमदाताहरूलाई खानाको तयारी हुँदैछ। यहाँ उहाँहरू जुटिराख्नु भएको छ। खानामा आज के के हुन्छ, यो कति बेला भिजाएर पाक्छ दिदी? यो भिजाउने, ए यो खाजा हो यो, ए भुटिसकेको रहेछ, खाजा रहेछ। आज बिहान बिहानै सुरु भइरहेछ। आज फेरि ए आज त अर्कै ग्रुप पो रहेछ त होइन तपाईँहरू? ए प्रोफेसनल ग्रुप हुनुहुँदो रहेछ। तर हाम्रो अरू बेला पकाउनु हुनेहरू पनि प्रोफेसनल भइसक्नु भएको छ। बुढा सुब्बा, ल के के छ आजको आइटम दाइ? आजको आइटम के के छ?
अहिले थाहा हुँदैन, एकछिनमा अहिले सामानहरू के के आउँदैछ, के के छुट्यो, हतार हतार हुन्छ नि त।
एकछिन। ए
अहिले आधी घन्टामा पौन घन्टामा थाहा हुन्छ।
ए आज कतिजना जति हुने सम्भावना छ?
400 जनाको कुरा छ।
400 जनाको कुरा छ। 400 जना चाहिँ पकाउनै पर्ने भयो।
हो, 400 जनालाई।
हुन्छ, हस्, धन्यवाद। बुढा सुब्बा टेन्ट हाउसले आज गर्दै हुनुहुँदो रहेछ श्रमदाताहरूलाई खाना पकाउने काम। अस्तितिर चाहिँ अब हाम्रै टोलीहरूले गर्नुहुन्थ्यो होइन, आज चाहिँ फाल्टै फाल्टै टोली, यहाँनिर सबै मस्त अनि व्यस्त। मस्त त कसरी भन्नु होइन भाइ, भाइको परिचय बताउँछ।
मेरो सुनिल छेत्री।
सुनिल छेत्री, तपाईँहरूले कतिपल्ट, धेरैपल्ट पकाइसक्नु भयो है?
हजुर, हामीले त धेरैपल्ट पकाइसक्यौँ। अनि आज मेरो पनि आज लगभग 6 7 7 7 8मा आएको छु होला।
7-8 पल्ट भइसक्यो।
हजुर हजुर।
ल ल ठिक छ। आज अलिक मसला चाहिँ कम गरेर, मसला धेरै हाल्छ होइन। ल यहाँ खाजाको लागि तयारी हुँदै रहेछ होइन। यस्तो हुँदैछ यहाँ श्रमदाताहरूको लागि यहाँ खाना पकाउने। बुढा सुब्बा टेन्ट हाउस होइन दाइ?
हजुर हजुर, पुरा सुब्बा टेन्ट हाउस।
बुढा सुब्बा टेन्ट हाउस तपाईँले थाहा पाइराख्नु भएको छ, निकै पहिला पहिलादेखि नै उहाँहरूले त्यो पकाइराख्नु भएको छ। उहाँहरू टोली नै हुँदो रहेछ। अब यसरी चाहिँ हाम्रो गाडी आउने जाने, माथि सामान पुर्याउने फेरि आउने काम भइरहेको छ। दर्शक महानुभावहरू, म माथि स्पटमै जान्छु, स्पटमा गएर कस्तो हुँदैछ भन्ने बारे पनि तपाईँहरूलाई म जानकारी गराउने नै छु। भिडियोलाई हेर्दै गर्नुहोला। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यहाँ हाम्रो दिनेश दाई एकदमै व्यस्त हुनुहुन्छ अहिले होइन। दिनेश दाजु मर्निङ, नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार।
आरामै हुनुहुन्छ? निकै व्यस्त हुनुहुन्छ।
आराम होइन,
के छ आज श्रमदाता कतिजना चाहिँ हुनुहुन्छ होला लगभग?
अब ठ्याक्कै अहिले यति होइन, एक बस्दै माथि हाम्रो जुन के अरे ट्रेनिङ सेन्टरबाट आएको उहाँहरू माथि गइसक्नु भएको अवस्था छ।
ए ट्रेनिङ सेन्टरमा आउनु भएको छ?
आइसकेको छ, उहाँ माथि पुगाइसक्नु भएको छ। बाँकी अहिले आउनु हुँदैछ। बिहान पानी परेको कारणले गर्दाखेरि जुन मौसममा चाहिँ मौसमको गडबडी कारणले गर्दाखेरि हाम्रो श्रमदाताहरू आइपुग्नु भएको छैन, तर बिस्तारै आउनुहुन्छ। दमकबाट आउनुहुँदैछ, दमक झापाबाट आउनुहुँदैछ एक बस। उहाँहरूले आज खाना स्पोन्सर गर्नुभएको छ, लालबहादुर राई एन्ड सपरिवार। उहाँ चाहिँ युएसएमा हुनुहुन्छ। उहाँले आज हाम्रो खाना खाजाको उहाँले स्पोन्सर गर्नुभएको छ।
ए उहाँले खाना स्पोन्सर उहाँले गर्नुभएको छ। फेरि एकपल्ट दोहोऱ्याइदिनु त दाजु, कसले दिनुभएको दाता भनिदिनु त?
लालबहादुर राई एन्ड सपरिवार, दमक 3। उहाँ चाहिँ अहिले हाल चाहिँ युएसएमा हुनुहुन्छ।
युएसएमा।
लालबहादुर चाहिँ युएसएमा हुनुहुन्छ।
ए उहाँले आज डोनेसन गर्नुभयो आजको खानाको लागि।
हजुर, आज डोनेसन गर्नुभएको। हजुर हजुर डोनेसन।
400 जना जति हुन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर हो, हामीले चाहिँ पहिलाको आँकडा अनुसार 400को कुरा गरेका छौँ, तर त्यति मान्छे नहोला जस्तो छ मौसमको कारण। तर अब खै यस्तै हो प्रविधिको कारण।
दाजु तपाईँलाई एउटा प्रश्न गर्न मन लाग्यो।
हजुर भन्नु न।
तपाईँ हामी भनौँ न यो धरानको विकासको लागि यसरी खटिरहेछौँ होइन, यो कुरा भित्रभन्दा बाहिर, भित्र भन्नाले धरानभित्रको भन्दा बाहिरको मान्छेले धेरै बुझ्नु भएको छ, धरानभित्रकै मान्छेले हामीले बुझिएन नि।
हजुर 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 चासो दिनु। हजुर बुझाउनु नबुझेको अवस्था छ, तर विभिन्न यो दलीय हिसाब किताबले पनि यो यस्तो भएको हामीलाई चाहिँ एउटा ओझेल पार्न खोजेको, तर यो ओझेल पारेर चाहिँ कसैले पारेर हुन सक्दैन। अब ओझेल विश्वले चिनिसकेको छ।
हजुर
हामीले के गर्दैछौँ कसो गर्दैछौँ भने यहाँ एक दुईजना दलका साथीहरूले आफ्नो तरिकाले ओझेलमा पार्न खोजेका छन्, राम्रो काम गर्दा खुट्टा तान्न खोजेका छन्, तर त्यो अब तानेर तान्नेवाला छैन, रोकेर रोकिनेवाला छैन। यहाँहरूलाई त्यो जानकारी पनि गराउन चाहन्छु र हामी नेपाली जनता पनि सचेत हुनपर्छ। सचेत हुनको लागि यहाँहरूलाई म आग्रह पनि गर्न चाहन्छु। हिजो हामी के थियौँ, आज के छ भन्ने कुरो हजुरहरूले अनुभव गरिरहनु भएको छ। त्यही अनुसार तपाईँहरूले हाम्रो राम्रो काममा जुन साथ सपोर्ट समर्थन गर्नुभएको छ, तपाईँहरूले के कारणले गर्दाखेरि हामी मेयर हर्क साम्पाङको विभिन्न क्याम्पेनहरू, मेयर हर्क साम्पाङको भिजनहरू सफल हुँदै गइरहेको यहाँहरू सम्पूर्णमा म जानकारी गराउन पनि चाहन्छु।
हुन्छ, हस् दाजु, धन्यवाद। हस्, उहाँ व्यस्त हुनुहुन्थ्यो, उहाँ दिनेश दाई हुनुहुन्छ। हाम्रो मेयर साम्पाङको अभियानमा थुप्रैजना चाहिँ सपोर्ट गरिराख्नु भएको छ। तर कुरा मैले अघि पनि भने, धरानमा जुन किसिमले बुझिन्छ तर बाहिर त्यो फाल्टै किसिमले बुझिराखिएको छ। बाहिर धरान बाहिर गएर उहाँहरूसँग कुराकानी गर्दाखेरि बुझ्दाखेरि धरानकै मान्छेहरूले बुझेनन्, धरानकै दलहरूले बुझेनन्। विकासको मोडल यो हो, यसरी मात्र विकास हुनसक्छ, यसरी मात्र चाहिँ हाम्रो देश चाहिँ अगाडि बढ्न सक्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। धरानका दलहरूले बुझ्नु भएको हो कि नबुझ्नु भएको हो कि धरानका मान्छेहरूले, आम पब्लिकले 3 लाखभन्दा बढी चाहिँ बसोबास छ, 3 लाखजनाभन्दा बढी जनसङ्ख्या छ धरानमा, उहाँहरूले बुझ्नु भएको हो कि नबुझ्नु भएको के हो त्यो तपाईँहरूकै कुरा हो। र अब म लाग्छु माथि जहाँनिर तार जाली बनाइँदैछ, बुनिँदैछ, ग्याबियन जाली, जहाँ ढुङ्गा भरिँदैछ त्यो ठाउँमा म तपाईँहरूलाई लाँदैछु। दर्शक महानुभावहरू, अन्त नगइकन यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। महानुभावहरू, यति बेला भने म यो जहाँनिर ग्याबियन जाली, यो तार जाली भरिँदैछ त्यो ठाउँमा म आइसकेको छु। यहाँ तयारी अवस्थामा छ, ढुङ्गा तयारी अवस्थामा छ, तार जाली तयारी अवस्थामा छ भने यहाँनिर श्रमदाताहरू पनि आइसक्नु भएको छ। आजको चाहिँ यो श्रमदानमा ट्रेनिङ सेन्टरका भाइहरू पनि आउनुभएको रहेछ। तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू, ट्र्याक्टरले ढुङ्गा ल्याएर यहाँ थुपार्दैछ, थुपारिरहेको रहेछ। दर्शक महानुभावहरू हेर्न सक्नुहुनेछ। र भित्र के छ हेरौँ, अझै कति के हुँदैछ भन्ने बारेमा यहाँ बुझौँ हेरौँ। काम सुरु भइसकेको छ, झरी वर्षा हिलो नभनिकन पनि यो काम सुरु भइरहेछ दर्शक महानुभावहरू। आज बृहत चाहिँ भरिभराउ सुरु भइसकेको छ काम यहाँनिर होइन। मेयर साहब पनि
श्रमबार अर्थात् मङ्गलबार हो नि, मङ्गलबार सदाकै झैँ।
हजुर, मेयर साहब पनि आइसक्नु भएको रहेछ। यहाँनिर चाहिँ आज ट्रेनिङ सेन्टरको साथीहरू हुँदो रहेछ होइन, कुन सनराइज ट्रेनिङ सेन्टर, सनराइज ट्रेनिङ सेन्टरका साथीहरू होइन,
सुनसरी हो जस्तो
सनराइज हो कि सुनचरी? सनराइज हो। सनराइज ट्रेनिङ सेन्टरको साथीहरू हुनुहुँदो रहेछ धरान 15को। उहाँहरू पनि आज श्रमदान आउनुभयो रहेछ। पानी परेर अलिकति समस्या नै होला जस्तो छ होइन। यसरी आजको काम चाहिँ बर्सात झरे नभनिकन पनि काम सुरु भइसकेको छ। दर्शक महानुभावहरू, दाइ नमस्कार, आरामै हुनुहुन्छ? तपाईँहरूको टिम हो यो सनराइज ट्रेनिङ सेन्टर?
हजुर, यो सनराइज चाहिँ आज 65जना चाहिँ यहाँ मेयर साहबको अभियानमा यो चाहिँ आज यो बाटो बिग्रेको रहेछ, त्यही भएर यहाँ चाहिँ जाली लाउने काम हुँदा चाहिँ आज सबै भान्जाहरू ल्याइदिनु पर्यो अनि भन्ने उहाँले कुरा राखिदिनु भएको थियो।
हजुर
अनि हामीलाई पनि योभन्दा पहिला पनि हामीले सघाइराखेको थियौँ पाइपको लाइनहरूमा पनि, र आज यो पनि अवसर पायौँ र यहाँसम्म भान्जाहरूले आज काम सकिदिनुहुन्छ होला भन्ने आशा अपेक्षा राखेको छु।
हजुर। ए हजुर, उहाँहरू त अब यङ्गेस्टहरू हुनुहुन्छ होइन।
हजुर,
अब त्यसले गर्दाखेरि काम छिटो होला। कतिजना भन्नुभयो?
65जना छ आज।
65जना हुनुहुन्छ।
हजुर,
सबै यहीँ हुनुहुन्छ कि तलतिर पनि हुनुहुन्छ ढुङ्गा लोड गर्नेमा?
होइन, आज सबै हामीले मेरो टिम चाहिँ यहीँ ल्याएको छु।
यहीँ ल्याउनु भएको छ।
हजुर हजुर,
आज यो बेलुकासम्मै हुन्छ, आज लगभग सिद्धिन्छ पनि होला सायद।
आज सायद सिद्धाइदिउँ भन्ने हाम्रो पनि कन्सेप्ट चाहिँ छ है। त्यो पनि जाली आएको छ, ढुङ्गा आएको छ र भान्जाहरूलाई पनि फेरि फेरि किन दुःख दिने, एकैचोटि सिद्धाइदिउँ भन्ने आज चाहिँ अपेक्षा राखेको छु।
हजुर हजुर। ए हजुर हजुर। यो तपाईँहरूको यो ट्रेनिङ सेन्टरको बारेमा थोरै जानकारी गराइदिनु, कुन ठाउँमा छ, के छ, थोरै प्रोसेसहरू जानकारी गराइदिनु न, हाम्रो दर्शकहरूले पनि हेर्नुहुन्छ, बुझ्नुहुन्छ, थोरै जानकारी गराइदिनु न।
यो सनराइज ट्रेनिङ सेन्टर चाहिँ धरान 15 मिलन चोकमा विगत 25 वर्षदेखि अवस्थित छ र यहाँको सञ्चालक प्रोभाइडर चाहिँ नकेन्द्र बहादुर लिम्बू टेनजिआर युके आर्मी हुनुहुन्छ। म चाहिँ ex retirement Indian army Kaji Rai हो र हामी त्यहीँको स्थानीय भएको कारणले पनि हामी यसलाई रेगुलर एकदम सबै भान्जाहरूलाई सरल सुलभ तरिकाले हामी अनुभवी भएको कारणले पनि भान्जाहरूलाई हामीले उहाँ ट्रेनिङ र गराइराखेको र आउँदो समयहरूमा पनि भान्जाहरूलाई भर्ती गराउनमा एकदम हामीमा चाहिँ कन्फिडेन्स ज्यादा भएको कारणले पनि भान्जाहरू हाम्रोमा लगभग अहिले पनि 200को आसपास क्यान्डिडेटहरू छ र आज चाहिँ पानीले गर्दाखेरि पनि सबै भान्जाहरू ल्याउन सकेन र आज 10जना चाहिँ आज फेरि फाइनल हुँदाखेरि सिङ्गापुरको सेलेक्सन चलिरहेको हुँदाखेरि चाहिँ भान्जाहरू कति चाहिँ भोलि जानेहरू छन् र उनीहरूलाई सेल्फ स्टडी लगाइरहेको छौँ र कतिवटा भान्जा 10जना भान्जा चाहिँ क्याम्पभित्र छिरिरहेको हुँदा पनि सबैले पार्टिसिपेट गर्नु पाएन।
हजुर
फेरि पनि होस्टेलको भान्जाहरू मात्रै मैले सीमित 65जना चाहिँ लिएर आएको छु र बाहिरतिर बस्ने भान्जाहरू सायद पानीले गर्दा पनि ल्याउन सकिएन।
हजुर हजुर हजुर
सकेसम्म मैले 100को स्ट्रेन्थ चाहिँ ल्याउँ भन्ने आशा गरेको थिएँ कि आज भने जस्तो अब सबै भान्जाहरूलाई
हजुर। जम्मै टोटली स्टुडेन्ट चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरूको?
हाम्रोमा अहिले 200को आसपास छ।
200जना। ए धरानभित्रकै हुनुहुन्छ कि प्रायः जसो बाहिरतिरको पनि हुनुहुन्छ?
सबै गाउँ गाउँले
इटहरीतिर भनौँ, मानिलिउँ विराटनगरतिरबाट, दमकतिरबाट, किनभने उतातिर पनि दमकतिर पनि होला हुनु त होइन, उहाँहरूबाट त्यहाँबाट पनि आउनु भएको छ कि धरानभित्रकै मात्रै हुनुहुन्छ?
हजुर होइन, यो सबै ठाउँको हो र होस्टेलको 75जना भान्जाहरू चाहिँ मैले लिएर आएको हो।
होस्टेलमा चाहिँ 75 हुनुहुन्छ।
होस्टेलको भान्जाहरू मात्रै लिएर आएको मैले लगभग आज चाहिँ।
ए यो युवाहरू चाहिँ यति बेला चाहिँ लाउरे लाग्ने नै हो नि त, पहिलादेखि नै हो होइन। अब यो रोजाइको विषय चाहिँ लाउरे बन्ने नै किन हुन्छ यो जमातको, यो भनौँ न आजकलको यो समयका युवाहरूलाई?
अब हाम्रो सबैभन्दा पहिला त के अरे युवाहरू सबै अवसर छोटो समयमा जागिर र आर्थिक अवस्थाले पनि छोटो समयमा चाहिँ 15 साल 12 सालमा पेन्सन सेक्युर हुन्छ। लाइफ सबैभन्दा सबै पनि जो कोहीले पनि लाइफ छिटो सेक्युर गर्न चाहन्छ। त्यो हुनाले पनि अहिलेको युवाहरूलाई नबुझ्ने कोही छैन, बुझेर नै छोटो समयमा आफ्नो भविष्य, आफ्नो परिवार, आर्थिक अवस्था सुधार्छु भन्ने कन्सेप्ट लिएको हुनाले पनि उसले म्याक्सिमम् 3 साल मात्रै पाउँछ क्यान्डिडेटले। यो ब्रिटिस आर्मी 21 वर्षभित्र उसले यो सेक्युर गर्नु सक्यो भने ऊ 32-33 वर्षको भित्रमा ऊ आफ्नो लाइफ सेक्युर गर्नु पाउँछ।
हजुर
त्यही भएर पनि उसले यो विषयलाई एकदम छोटो समय चाहना गरेको होला भन्ने मलाई पनि आवश्यक महसुस गर्छ।
युवाहरूले चाहना गर्छन्, त्यस्तो लाग्छ होइन। तपाईँले कति वर्ष सर्भिस गर्नुभयो?
म चाहिँ 16 साल गरेर म पनि बसेर
ए छिटै छिटै तपाईँ चाहिँ अब छिटै आउनुभएको छ। बढुवा सडुवा नलिने के हुन्छ अरे होइन, बढुवा लिन म के अरे पेन्सन जान्छु भन्दा नि हुन्छ अरे नि होइन, त्यही सिस्टम आउनुभयो होला।
हुन्छ, त्यही सिस्टम पनि हो।
धन्यवाद यहाँलाई कुराकानी गरिदिनु भएकोमा।
हुन्छ, हवस्, धन्यवाद तपाईँलाई पनि।
हुन्छ, हस् हस्। दर्शक महानुभावहरू, उहाँले जानकारी गराइहाल्नुभयो। यति बेला चाहिँ सनराईज ट्रेनिङ सेन्टरका भाइहरू चाहिँ लिएर आउनुभएको रहेछ। जम्मा उहाँहरू 65 जना हुनुहुन्छ। यसरी धमाधम काम भइरहेको छ। धरानको विकासमा सबैजनाको हातेमालो रहेको छ। वास्तवमा अघि पनि मैले भने यहाँहरूलाई अब हर्क साम्पाङले गरिरहेको यो अभियानलाई चाहिँ अब असल अब भनौँ न धरानका जनताले बुझेका छैनन् भनेर बारम्बार मेयर साहबले भनिराख्नु भएको छ होइन। धरानका जनताले चाहिँ बुझेका छैनन्, यो सबैले बुझ्नु पर्यो, आउनु पर्यो भनेर भन्नुहुन्छ। यसरी काम भइरहेको छ दर्शक महानुभावहरू। झरी परिरहेको छ होइन, पानी परिरहेको छ, त्यही पनि यहाँ काम यसरी भइरहेको छ दर्शक महानुभावहरू। तपाईँहरूलाई यो मैले प्रत्यक्ष देखाइरहेको छु यो भिडियो सामग्री, यहाँहरूले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। ल ल ल ल, दियो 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 दियो।
लाइन बस न, लाइन।
अलि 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 सेफ्टी अपनाऊ है, हातमा चोट लाग्ला भरे फेरि ट्रेनिङ गर्ने साथीहरू फेरि चोट लाग्यो भने चाहिँ समस्या हुन्छ। यहाँ फेरि अब आफैले बेहोर्नु पर्ने हुन्छ, सबै कुरा अप्ठ्यारो हुन्छ।